9 बजे रिफर गर्यो त्यहाँबाट वीरगन्जबाट, वीरगन्ज नारायणी क्षेत्रीयबाट। अनि यहाँ 9:20मा आएको थियो। अनि त्यहाँबाट यहीँ अब भिडियो एक्सरे गर्यो, अब एकछिनपछि के भन्छ अपरेसन गर्छ। त्यहाँबाट एकदम इमर्जेन्सी केस 6वटा थियो। त्यहाँबाट 6जनालाई त्यहाँबाट प्लेनमा राखेर पठायो सिमलाबाट। अहिले त्यहाँबाट वीरगन्जबाट 6जना आएको छ फर्स्ट लट, त्यसमा हामी पनि वीरगन्ज भलुई भरबलिया के भन्छ फेटा नगरपालिका।
ए, कति वर्ष हुनुहुन्छ?
38 वर्ष।
ए, अनि हिजो के भएको थियो?
हुरी बतास, धेरै ठुलो हुरी बतास आएको थियो।
कति बजेतिर?
हिजो पाउको ठुलो।
कति बजेतिर हुरी बतास आयो?
7देखि 9 बजीसम्म 2 घन्टा चल्यो।
2 घन्टा चल्यो। अचानक आयो?
अचानक।
अनि उहाँ कसरी घाइते हुनुभयो?
घर भत्केर।
ए, घर
पुरै गाउँ, मतलब एउटा गाउँमा होइन, 80% गाउँ भत्केको छ। ए, घर भत्केको छ।
ए, अनि उहाँ घाइते हुनुभयो चाहिँ घरले पुरिएर कि अरू केहीले लाग्यो?
घरले पुरिएर।
ए, घर कस्तो थियो?
घर यो पक्कै घर।
पक्की घर नै भत्केको? ए, अनि तपाईँले देख्दा उहाँ कस्तो अवस्थामा हुनुहुन्छ?
घाइते।
अनि कस्तो के
रुइराख्नु भएको थियो, खुट्टा भाँचेको थियो होइन, पुरा गिद्दा बाहिर निस्केको थियो।
अहिले उहाँ बेहोस हुनुहुन्छ के हो?
होइन, बेहोस हुनुहुन्न, अहिले ठिक हुनुहुन्छ।
उहाँलाई उता पनि उपचार गरियो कि?
त्यहाँबाट उपचार गरेर त्यहाँबाट अब ऊ नभएर यहाँ पठाएको, रिफर गरेको।
ए, हजुरको चाहिँ के हो नि?
मेरो विवेक प्रधान।
उपचारका लागि चाहिँ व्यवस्था कसरी भइरहेछ तपाईँहरूसँग पैसा
होइन, छैन त्यस्तो अहिलेसम्म छैन। कसैले पैसा मागेको छैन, कसैले पैसा ल्याएको छैन।
है, सरकारबाटै उपचार भइरहेको छ।
सरकारबाट भइरहेछ।